कोटेश्वर भगवान को जय हो, भोले बाबा को जय हो। सबै प्रेम भावको साथमा ताली बजाउनु होला।
हजुरआमा तपाईँलाई स्वागत छ।
धेरै धेरै आशीर्वाद चिरञ्जीवी।
कस्तो लाग्यो आमा आरती यहाँको?
राम्रो लाग्यो, एकदम राम्रो भयो, राम्रो। आजसित 3 पल्ट भयो, राम्रो भएको छ, बेसै राम्रो छ।
3 पल्ट गरिसक्नुभयो?
हजुर, 3 पल्ट गरियो।
कहाँ यहीँ कोटेश्वरमा गर्नुभयो?
यही कोटेश्वरमा हजुर।
रमाइलो लाग्यो जे होस्
रमाइलो लाग्यो, बेसै राम्रो भयो, रमाइलो लाग्यो।
आजको
म त मेरो पितृको लागि उद्धार होस्, पितृहरूको सबैको पितृहरूको उद्धार होस् हैन, सबैले आएर यो आरती गरून्, सबैको समक्ष यो आरती पुगोस्, सबैको इच्छा जागेर आओस्, महादेव थानलाई अझ माथि उठाउन सकौँ हामीले, सबै पितृहरूको उद्धार होस्, त्यही नै चाहन्छु भाइ मैले।
आरती जे होस् आनन्दमय थियो।
धेरै आनन्द भाइ, हामीले यहाँ 3-4 पटक गरिसक्यौँ होइन, बर्थडेको गऱ्यौँ बच्चाहरूको, अब अहिले पितृको गर्दैछौँ होइन, यहाँ पितृको गरियो आज। धेरै आनन्दमूलक छ हाम्रो आरती। सबैजना भक्तहरू आइदिनु होला, कोटेश्वरमा धेरै पटक आरती गरिदिनु होला, हेरिदिनु होला, पितृको पनि उद्धार गरिदिनु होला भन्ने चाहन्छु मैले।
कस्तो लाग्यो आजको आरती चाहिँ? विशेष अघि पछि गरे भन्दा भिन्नै केही लाग्यो?
भिन्नै त अब खासै सोच्ने मान्छेमा मात्रै फरक हो होइन। अब आरती भने आरती नै हो। अब सदैव हामी भगवान्को नाम लिएर चाहिँ एकछिन भए पनि आनन्दसँग बस्न पाउँछौँ। सबैभन्दा ठुलो त्यो आनन्द एउटा भयो। अनि पितृको नाममा बत्ती बाल्छन्, आरती गर्छन्, त्यही नै सबैभन्दा ठुलो मान्नुपर्छ हामीले चाहिँ।
अब पितृहरूको नाममा बत्ती बाल्ने इच्छा थियो, बत्ती बाली होइन। अब यही इच्छा चाहिँ पुरा भयो। दुईपल्ट बालिसक्यो, मन खुसी छ, दुईपल्ट बालिसक्यौँ होइन।
जे होस् मन खुसी छ।